बालेनले हेलिकप्टर चढेर झापा 5 का मतदान केन्द्र घुम्ने योजना बनाएको भन्दै विरोध। झापा उडेका बालेन बीच बाटोबाटै फर्किए काठमाडौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले काठमाडौँमा मतदान गरेपछि झापा क्षेत्र नम्बर 5 का मतदान केन्द्रहरू हेलिकप्टर मार्फत घुम्ने योजना बनाएपछि विरोध उत्पन्न भएको छ। बालेनले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुल मतदान केन्द्रमा मतदान गरेपछि माउन्टेन एयरको हेलिकप्टर मार्फत झापा प्रस्थान गर्ने तयारी गरेका थिए। तर उनको यो योजनालाई लिएर कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग आपत्ति प्रकट गरेका थिए। मुख्यमन्त्री कार्कीले बालेनको कदमलाई मतदातालाई प्रभावित पार्ने प्रयास भएको भन्दै आपत्ति जनाएका हुन्। उक्त विरोधपछि बालेन सवार हेलिकप्टर झापामा अवतरण नगरी पुनः काठमाडौँ फर्किएको छ। त्यसपछि निर्वाचन आयोगले समेत बालेनको उक्त योजना कार्यान्वयन हुनुअघि नै रोक लगाउन लागेको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले पनि उम्मेद्वारको हेलिकप्टर प्रयोगबारे अन्य पक्षबाट आपत्ति आएको जानकारी दिएका छन्। उनले भने, हामी कहाँ गुनासो आएको छ, यसबारे अहिले छलफलमा छौँ। सरकारबाट पनि ध्यान आकर्षण भएकाले उचित निर्णय लिँदैछौँ। बालेनको हेलिकप्टर प्रयोगबारे अन्य उम्मेद्वारहरूले आयोगसँग गुनासो गरेका छन्। उनका विरोधकर्ताहरूले बालेनको योजना झापा 5 का मतदातालाई प्रभावित पार्ने उद्देश्य भएको दावी गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट बालेन उम्मेद्वार रहेका छन्। यस क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका रञ्जित तामाङ र नेपाली काङ्ग्रेसकी मन्धरा चिमोरिया पनि चुनावी प्रतिस्पर्धामा छन्। यसकारण झापा 5 निर्वाचन निकै चासोको केन्द्र बनेको छ। निर्वाचन आयोगले सबै उम्मेद्वारका लागि समान अवसर सुनिश्चित गर्ने र मतदातामा कुनै प्रकारको प्रभाव नपर्ने व्यवस्था मिलाउने प्रतिबद्धता जनाएको छ।